हर्पिज भनेको चाहिँ एउटा भाइरल इन्फेक्सन हो हैन। हर्पिजको धेरै प्रकारको हर्पिज हुन्छ। नर्मली हामीले एन्काउन्टर गर्ने हर्पिज भनेको चाहिँ हर्पिज सिम्प्लेक्स भाइरसको इन्फेक्सन एउटा हो हैन। अनि अर्को भनेको चाहिँ हर्पिज जोस्टर हो है। यो सिङ्गल्स पनि भन्छ हर्पिज जोस्टरलाई। अनि हर्पिज सिम्प्लेक्स भाइरसमा चाहिँ अझ यसमा पनि दुई प्रकारको हुन्छ। एचएसभी भाइरस भन्छ यसलाई, एचएसभी 1 र एचएसभी 2 हुन्छ है। नर्मली हर्पिज भन्दा चाहिँ हर्पिज सिम्प्लेक्स नै बुझिन्छ हैन। अब यो हर्पिज एचएसभी 1 र एचएसभी 2 मा चाहिँ एचएसभी 1 भनेको चाहिँ हाम्रो लिप्स माउथहरूमा जुन सानसानो दाना दानाहरू ब्लिस्टरहरू देखिने हुन्छ, त्यो चाहिँ हर्पिज 1 को इन्फेक्सनले गर्दा हुने भयो। जुन एचएसभी 2 को इन्फेक्सन छ त्यसले चाहिँ धेरै जसो हाम्रो जेनाइटल एरियाजहरूमा इन्फेक्सन देखिन्छ। त्यही मैले अब अगाडि नै भने जस्तै हर्पिज सिम्प्लेक्स भाइरसको इन्फेक्सन भनेको चाहिँ एचएसभी 1 र एचएसभी 2 भयो। एचएसभी 1 को इन्फेक्सन हुँदाखेरि चाहिँ हाम्रो मुख वरिपरि ब्लिस्टर, सानसानो ब्लिस्टरहरू, पानी फोकाहरू आउने हुन्छ भने एचएसभी 2 को इन्फेक्सनले चाहिँ युजुअली हाम्रो जेनाइटल एरियाजहरूमा चाहिँ सोर्सहरू आउने, पानी फोकाहरू आउने हुन्छ। एचएसभी 1 जुन चाहिँ मुख अगाडि, मुख वरिपरि आउने जुन पानी फोकाहरू हुन्छ त्यो चाहिँ नर्मली हाम्रो कन्ट्याक्टबाट नै सर्ने हो हैन। अब कन्ट्याक्टबाट सर्ने भन्दाखेरि के के पर्छ भन्दा अब जुठो खा, यसलाई जुठो खटेरा पनि भन्छ है, ओठमा आउने, यो मुख वरपर आउने। जुठो खाँदाखेरि इफ अब दुईजनाले सँगै खाइरहेको छ भने अब एकजनामा त्यो भाइरस छ, not necessary तपाईँको ऱ्यासै हुनुपर्छ भन्ने छैन कि ब्लिस्टरै हुनुपर्छ भन्ने छैन। तपाईँको इन्फेक्सन एकचोटि यो भाइरस इन्फेक्सन भइसकेपछि तपाईँको भाइरस शरीरभित्र जहिले लाइफ लङ नै रहन्छ हैन। त्यही भएर चाहिँ अब सिम्टम नभए पनि इफ अर्को चाहिँ अलिकति ससेप्टेबल छ, विक भइरहेछ अर्को मान्छे भने एक मान्छेबाट अर्को मान्छेमा चाहिँ सर्न सक्छ यो है। अनि किस गर्दाखेरि हैन, ओरल सेक्सहरू, ओरल कन्ट्याक्टहरू हुँदाखेरि चाहिँ यो सर्न सक्छ। ओरल हर्पिजमा हुने त्यही सानो सुरुमा त अब दुईटैमा सानो सानो फोकाहरू उठेको हुन्छ, सुरुमा रातो भएर फोका उठ्ने, पेनफुल हुन्छ है, यो चाहिँ दुख्छ हैन। अनि त्यसपछि त्यो फोका फुटिसकेपछि हाम्रो घाउ जस्तो भएर अनि त्यसमा चाहिँ पाप्रा बस्छ अनि बिस्तारै आफै निको भएर जान्छ। यसको चाहिँ खासै पर्मानेन्ट क्योर अथवा यसलाई क्योर नै छ भनेर चाहिँ भन्न मिल्दैन कि यो आफै निको हुने चिज हो। यसलाई चाहिँ औषधि नगर्दाखेरि पनि आफै निको हुन्छ। यो जेनाइटल हर्पिजमा पनि हाम्रो सानसानो पानी फोकाहरू उठ्छ अनि अलिकति दुख्ने खालको पानी फोका हुन्छ अनि पानी फोकाको वरिपरि रातो रातो भएर एउटा ऱ्यास जस्तो हुन्छ। पानी फोका केही समयपछि फुटेर त्यो घाउ जस्तो बन्छ र त्यो घाउमा पाप्रा बसेर अनि निको भएर जान्छ के यो। तपाईँको अब भाइरस तपाईँमा सर्यो हैन, तर तपाईँको शरीरको इम्युनिटी एकदम स्ट्रङ छ भने तपाईँमा सिम्टम्स नदेखिन पनि सक्छ। यो चाहिँ मैले पहिल्यै भने, यसको पत्ता लगाउने भनेको चाहिँ नर्मल यसको कता आएको छ हैन, अनि हिस्ट्री है, अब तपाईँको अब सँगै साथीभाइहरूसँग खाने बानी छ कि हैन, ओरल हर्पिजमा चाहिँ अब सँगै लन्चहरू गर्ने छ कि, अब कसैमा नजिकैको मान्छे कसैको छ भने त्यो हिस्ट्रीमा पनि हुन्छ। क्लिनिकली चाहिँ हामीले यसको पानी फोकाहरू छ भने चाहिँ यसलाई अलिकति यो पनि क्लिनिकली नै डायग्नोज गरिन्छ। यसमा हामीले अब कसैको सिभियर छ भने मात्रै, एकदम धेरै आएको छ, औषधि गर्दा पनि निको भएन भने चाहिँ हामीले ब्लड टेस्टहरू गरेर भाइरल स्क्रिनिङहरू गर्न मिल्छ है। नभए चाहिँ हामीले क्लिनिकली नै डायग्नोज गर्छौँ यसलाई। जेनाइटल हर्पिजमा पनि त्यस्तै नै हो, ऱ्यास हेर्ने, ऱ्यास अब पानी फोकाहरू छ अनि हिस्ट्री, क्लिनिकल र हिस्ट्री हामीले कोरिलेट गरेर चाहिँ यसको एउटा क्लिनिकल डायग्नोसिस गर्छौँ। निर्मूल नै गर्न भने सकिँदैन हैन, तर यसलाई धेरै मात्रामा कन्ट्रोल गरेर राख्न चाहिँ सकिन्छ। अब औषधिहरूले तपाईँको पर्मानेन्ट क्योर चाहिँ हुँदैन, तर जब तपाईँको हर्पिज इन्फेक्सन भइराखेको छ त्यसलाई कन्ट्रोल गर्नको लागि, त्यसको सिभिरिटीलाई अलिकति कम गर्नको लागि भने एन्टिभाइरल मेडिसिनहरू हुन्छ हैन। अब एकदमै दुखेको छ, अब घाउ पुरा त्यो पानी फोका फुटेर तपाईँको कहिलेकाहीँ पिपहरू जम्ने, इन्फेक्सन त्यसैमा हुने त्यस्तोहरू पनि हुन्छ। सो त्यसको लागि लगाउने।
औषधिहरू, मलमहरू हुन्छ। अब एकदम दुखेको केसमा यो मलम लगाएर त्यो दुखाइ कम गर्ने औषधिहरू पनि पाइन्छ होइन। सो त्यो सिम्टम्सहरूलाई इम्प्रुभ गर्ने, सिम्टम्सहरूले एकदम दुःख दिएको छ भने त्यसलाई कम गर्नेलाई चाहिँ औषधिहरू हुन्छ। तर औषधि खाएर यो पछि कहिले पनि नहोस् भन्ने चाहिँ हुँदैन। अब हर्पिजको कन्ट्याक्ट, यो हर्पिज भाइरस इन्फेक्सनलाई घटाउनको लागि चाहिँ अब सकेसम्म जुठो नखाने भन्नु पर्ला अब होइन। जुठोहरू धेरै अब हामीलाई थाहा हुँदैन कसको इन्फेक्सन छ होइन, त्यही भएको भएर चाहिँ अब सिम्टम्स नदेखिने खालको इन्फेक्सन पनि हुन सक्ने भएको भएर चाहिँ सकेसम्म आफ्नो हाइजिन मेन्टेन गर्ने है। अनि त्यसपछि यो कन्ट्याक्टबाट पनि सर्ने भएको भएर चाहिँ जसको अब कसै कसैको मल्टिपल पार्टनर्सहरू, सेक्सुअल पार्टनर्सहरू हुनसक्छ। सो सकेसम्म यो मल्टिपल पार्टनर्सहरू नराख्ने होइन। त्यसले गर्दाखेरि पनि यो सेक्सुअली ट्रान्समिटेड डिजिज त भन्दैन यसलाई होइन, तर पनि यो सेक्सुअल इन्टरकोर्सबाट सर्ने सक्ने भएको भएर चाहिँ मल्टिपल पार्टनर्सहरू चाहिँ नराख्दा नै बेटर भयो। अर्को भनेको चाहिँ अब थिङ्क त्यति नै होला यो यसलाई प्रिभेन्ट गर्न सकिने त। अनि इम्युनिटी, आफ्नो ओभरअल इम्युनिटीलाई चाहिँ अलिकति स्ट्रेन्थन गरेर राख्न सक्यो भने चाहिँ त्यो भाइरस हामीमा भारी पर्न सक्दैन।